प्रार्थनाको शक्ति। जब हामी यो वचनलाई हेर्दै जाँदा प्रार्थनाले मानिसलाई बचाएको छ, प्रार्थनाले मानिसलाई चङ्गाई बनाएको छ। त्यो कारण के हो त भने प्रार्थनामा शक्ति छ र त्यो शक्ति कसले दिनुभएको छ त भने स्वयं पिताले पुत्रद्वारा काम गर्नुभएको छ। जसरी हामीले चाहिँ यहाँ कप्तानको विश्वासलाई हेर्दै गयो भने त्यहाँ यस्तो प्रकारको चाहिँ विश्वास छ कि कप्तानको आफ्नो घरमा बोलाउन योग्यको चाहिँ उनी थिएनन्, तापनि उनले चाहिँ यस्तो विश्वास गरेको थिए कि कप्तानले येशूले मेरो नोकरको लागि वचन मात्रै बोलिदिनु भयो भने पनि मेरो नोकर निको हुनेछ भन्ने उनले विश्वास गरेका थिए। त्यसैले हामीले यो वचन विशेष गरी त कप्तानको विश्वासलाई हामी मत्ती 8 अध्यायको हामी 5 पदबाट हामी हेर्दै गयो भने 5 पदमा यसरी लेखिएको छ, येशू कफरनहूममा पस्नुहुँदा एकजना कप्तान उहाँ कहाँ आएर बिन्ती गर्न लागे। तिनले भने, हे प्रभु, मेरो नोकर पक्षघातले साह्रै दुःख पाएर ओछ्यानमा परेको छ। उहाँले तिनलाई भन्नुभयो, आएर म त्यसलाई निको पार्नेछु। तर कप्तानले भने, हे प्रभु, तपाईलाई मेरो घरमा स्वागत गर्न योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस्। यहाँ हामी यो वचनलाई हेऱ्यौँ भने यस्तो खालको चाहिँ शक्ति छ कि जब कप्तानले मेरो नोकर पक्षघातले ओछ्यानमा परेको छ, ऊ उठ्न सक्दैन भनेर चाहिँ जब येशूसँग बिन्ती गर्दा येशूले के भन्नुभएको छ त भने म आएर त्यसलाई निको पारिदिनेछु भनेर जब येशूले त्यो कप्तानलाई भन्नुभयो, तर कप्तानले यसरी जवाब दिएका छन् कि तपाईँ मेरो घरमा आउन योग्यको हुनु हुँदैन, केवल तपाईँले वचन मात्र बोलिदिनुहोस् ताकि मेरो नोकर निको हुनेछ। आमेन। हामीले यो वचनलाई हेऱ्यौँ भने कस्तो खालको विश्वास थियो त कप्तानको भने उनले चाहिँ प्रभु येशूलाई आफ्नो घरमा स्वागत गर्न योग्यको उनी थिएनन्, तर पनि उनको यो विश्वास थियो कि त्यो जो आफ्नो नोकर थियो त्यो नोकरलाई निको पार्ने येशू हुनुहुन्छ भन्ने उसको विश्वास थियो, जसको कारणले गर्दा तपाईँले वचन मात्र बोलिदिनु भयो भने मेरो नोकर निको हुनेछ भन्ने कुरा चाहिँ जब त्यो कुरा उसले कप्तानले भन्यो। अब हामी विशेष गरी त मेरो नोकर निको हुनेछ भन्ने जब उनले विश्वास गरे, हामी 9 पदमा हेऱ्यो भने 8 अध्यायको 9 पदमा, किनकि म पनि अधिकारीहरूको अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्, म एउटालाई जा भन्छु अनि त्यो जान्छ, अर्कालाई आइज भन्छु अनि त्यो आउँछ, मेरो कमरालाई यसो गर भन्छु अनि त्यसले त्यो गर्छ। तिनको कुरा सुनेर येशूले आश्चर्यचकित मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इजरायलमा पनि यति ठुलो विश्वास मैले भेटाएको छैन भनेर उहाँहरूको पछि जतिजना आएका थिए ती व्यक्तिहरूलाई भनेका छन्। किन भन्नुभयो त भने त्यो कप्तानको विश्वासलाई देखेर। कप्तान जब उनी अधिकारीहरूको पनि उनी पनि अधीनमा थिए र उनका अधीनमा पनि अरू सिपाहीहरू थिए, जसको कारणले गर्दा उनलाई यो लाग्यो कि म पापी छु, म पापीले उहाँलाई धर्मी व्यक्तिलाई मैले मेरो घरमा स्वागत गर्ने योग्यको चाहिँ म छैन, तर उहाँले वचन मात्रै बोलिदिनु भयो भने मात्रै पनि मेरो नोकर निको हुनेछ भन्ने उसको विश्वास थियो, जसको कारण उसले भनेको छ कि वचन मात्रै बोलिदिनुहोस्। किन त भने परमेश्वरले चाहिँ प्रभु येशू ख्रीष्टलाई शक्ति दिनुभएको थियो अनि त्यो शक्तिले नोकर निको हुनेछ भन्ने विश्वास कप्तानले राखेका थिए, जसको कारण अब हामी तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इजरायलमा पनि यति ठुलो विश्वास मैले भेटाएको छैन भनेर जब येशूले भन्नुभयो, म तिमीहरूलाई भन्दछु, पूर्व र पश्चिम बाट धेरैजना आउनेछन् र अब्राहम र इसहाक र याकुबसँग स्वर्गका राज्यको भोजमा बस्नेछन्, तर राज्यका सन्तान बाहिरी अन्धकारमा फालिनेछन्, त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यही घडी नै निको भयो। जब चाहिँ उनले यस्तो विश्वास गरेका थिए कि येशूले मेरो नोकरलाई वचन मात्रै बोलिदिनु भयो भने पनि मेरो नोकर निको हुनेछ भन्ने उनले विश्वास गरेको कारणले गर्दा जब उनी घर जाने क्रममा जुन चाहिँ उनले विश्वास गरेका थिए सोही विश्वासले उहाँलाई जो उहाँले त्यो नोकरलाई वचनद्वारा नै निको पार्नु भएको छ। हामीले जसरी 12 वर्षसम्म चाहिँ रगत बग्ने स्त्रीको घटनालाई हेऱ्यो भने 12 वर्षसम्म रगत बग्ने स्त्रीको पनि विश्वास यस्तो थियो कि उनले मैले येशूको वस्त्रलाई छोएँ भनेपछि मात्रै पनि म चाहिँ निको हुनेछु भन्ने उनले विश्वास राखेकी थिइन्, जसको कारण उनले चाहिँ त्यो कुरा जब थाहा पाए, थाहा पाइसकेपछि त्यहाँ येशू ठुलो भिडमा हुनुहुन्थ्यो अनि उनले चाहिँ जसरी तसरी येशूको पछाडिबाट वस्त्र छुन पुगिन्। त्यसै गरी नै उनको रगत बग्ने जो चाहिँ समस्या थियो त्यो ठिक भएको छ। कारण के हो त भने उनको पनि विश्वास यस्तो थियो कि उहाँको वस्त्र छोएपछि म निको हुन्छु भन्ने विश्वास थियो। कप्तानको विश्वासलाई हामी हेऱ्यौँ भने पनि वचन मात्रै बोलिदिनु भयो भने पनि उहाँको वचनले मेरो नोकर निको हुनेछ भन्ने कुरा त्यहाँ हामी भेट्न सक्छौँ। त्यसकारण तपाईँ हामीले पनि येशूलाई किन विश्वास गरेका छौँ त? हामीले रोगबाट निको हुनको लागि अनि हामीले चाहिँ विशेष गरी चाहिँ हामीलाई दुःख पीडा कष्टहरूबाट समस्याहरूबाट हल हुनको लागि मात्रै होइन, तर विशेष गरी हामीले अनन्त जीवन पाउनको लागि हामी विश्वास गरेका छौँ। त्यसकारण तपाईँ हामी पापी थियौँ, तपाईँ हामी पापी हुँदा हुँदै पनि तपाईँ हामीलाई बचाउनको लागि येशू ख्रीष्ट स्वर्ग छोडेर तपाईँ हाम्रो बीचमा आउनुभयो। जसरी हामीले जखियासको कथालाई हेऱ्यौँ भने जखियास पनि पापी थिए। जब उनी चाहिँ होचो भएको कारणले गर्दा येशूलाई हेर्न चाहन्थे, तर उनले चाहिँ नदेखेको कारणले उनी दौडेर अगाडि गएर एउटा अन्जिरको बोटमा चढे। अनि उनी जब अन्जिरको बोटमा चढेर येशूलाई हेर्दै गर्दा येशूले माथितिर हेर्नुभयो अनि जखियास ओर्लेर तल आऊ, किनभने आज मलाई तिम्रो घरमा बास बस्नु परेको छ भनेर जब येशूले भन्नुभयो, अनि जखियास त्यस्तो चाहिँ रिसाउने अनि भनौँ उनले अस्वीकार गर्ने कुनै पनि प्रतिक्रिया उनी नजनाएर उनी सहजै त्यो कुरालाई स्वीकार गरे अनि येशूलाई दण्डवत गरे। अनि त्यसपछि चाहिँ त्यति बेलाको समयमा घटना के भएको छ त भने त्यहाँ भएका मानिसहरूले आज येशू पापीको घरमा पाहुनाको लागि जान लाग्नु भएको छ भनेर धेरै गनगनाउन लागेको घटनाहरू पनि हामी पाउन सक्छौँ। विशेष गरी येशूले चाहिँ रोगी बिरामीहरूलाई अनि हराएकाहरूलाई बचाउनको लागि आउनुभएको हो। त्यसकारण त्यहाँ हामी हेर्दै गऱ्यौँ भने कर उठाउने जखियास पनि उनी पापमा फँसेका थिए अनि उनको जीवनमा चाहिँ जति धेरै पैसा कमाए पनि शान्ति थिएन, आनन्द थिएन। तर जब येशू चाहिँ त्यो घरमा जानुभयो अनि गइसकेपछि उनले गरेका पापहरूलाई स्वीकार गर्ने समय त्यो आएको थियो अनि जसको कारण येशू जानुभयो। गइसकेपछि उनले सहजै तरिकाले आफ्नो गल्तीलाई महसुस गरेका छन्। मैले मसँग भएको सम्पत्ति गरिबहरूलाई आधा आधा भाग बाँडिदिनेछु। त्यसै गरी मैले कोहीसँग अन्यायपूर्वक लिएको छु भने पनि मैले 4 गुणा बढाएर दिनेछु भनेर उनले जब येशूसँग त्यो कुरा भने, त्यसपछि येशूले खुसी हुँदै आज यस घरमा पनि मुक्ति आएको छ भनेर जब येशूले भन्नुभएको छ। त्यसकारण येशूले चाहिँ विशेष गरी हराएकाहरूलाई बचाउनको लागि आउनुभएको हो। किनकि जकियास त्यहाँ हराएका थिए अनि येशूले बचाउनु भएको छ। तपाईँ हामी पनि हराएका थियौँ अनि येशूले तपाईँ हामीलाई पनि बचाउनु भएको छ। त्यसकारण तपाईँ हामी अब हामी बचाइएका व्यक्तिहरू फर्केर हामी त्यो ठाउँमा जानु हुँदैन, किनकि तपाईँ हाम्रो विश्वास एकदमै बलियो हुन आवश्यकता छ। हामीमा त्यो विश्वास भएन भने फेरि तपाईँ हामी पुरानो बाटोमा हामी लाग्न सक्छौँ, किनकि तपाईँ हामीलाई पुरानो स्वभावले जहिले पनि नष्ट हुने बाटोतर्फ लैजाने गर्दछ। किनकि जसरी हामीले दुईवटा ढोकाको हामीले बाइबलमा कथा हेर्दै गऱ्यो भने तपाईँ हामीले चाहिँ कस्तो बाटो रोज्ने त? त्यहाँ चाहिँ बाटो दुईवटा हामी भेट्न सक्छौँ। एक फराकिलो, दोस्रो साँगुरो ढोका छ, साँगुरो बाटो छ। अनि साँगुरो बाटोबाट हिँड्ने थोरै हुन्छन्, किनकि त्यो कठिनाइ हुन्छ। जब हिँड्दै जाँदा त्यो बाटो फराकिलो बन्दै जान्छ अनि त्यो बाटोले तपाईँ हामीलाई जीवनमा पुर्याउन सक्छ। तर फराकिलो बाटो सुरुमा फराकिलो र ठुलो हुन्छ, सुरुमा हिँड्नको लागि सहज हुन्छ। जब चाहिँ त्यो बाटोमा हामी पछ्याउँदै जान्छौँ, पछ्याउँदै गइसकेपछि त्यो बाटो बिस्तारै साँगुरो हुँदै जान्छ र त्यो बाटोले तपाईँ हाम्रो जीवनलाई नष्ट हुने ठाउँमा पुर्याउन सक्छ। त्यस कारणले तपाईँ हामी कुन बाटोमा हिँडिरहेका छौँ, कस्तो विश्वास गरिरहेका छौँ, यो कुरालाई हामीले जाँच्न एकदमै आवश्यकता छ। हामीले विश्वास मात्र कार्य गरेर हुँदैन, तर तपाईँ हाम्रो विश्वास चाहिँ कस्तो प्रकारको विश्वास भइरहेको छ, कुन प्रकारले हामी विश्वास गरिरहेका छौँ, त्यो विश्वासलाई चाहिँ जाँच्नको लागि एकदमै आवश्यकता रहेको छ। त्यस कारणले तपाईँ हामीलाई चाहिँ विशेष गरी त कस्तो प्रकारको विश्वास गर्ने, कस्तो प्रकारको प्रार्थना गर्ने, अनि हामी कसरी चाहिँ परमेश्वरमा चाहिँ भरोसायोग्य बन्ने, अनि कसरी असल जीवन जिउने, अनि कसरी परमेश्वरमा पाउनु पर्ने ज्ञान र बुद्धि हो त्यो कुरालाई चाहिँ पाउन सकिन्छ। यो कुराहरूमा तपाईँ अनि मैले खोजी गर्न एकदमै आवश्यकता छ। यो कुरामा तपाईँ हामी खोजी गर्दै गयो भने मात्रै तपाईँ हामी चाहिँ असल जीवन जिउन सकिन्छ। तर हामीले यो कुरालाई वास्ता गरेनौँ भने तपाईँ हामीले चाहिँ त्यो असल जीवन पाउन कठिनाइ पर्ने गर्दछ। त्यसकारण तपाईँ हामी सबै मिलेर प्रभुमा एकदमै असल जीवन जिउनको लागि, असल बाटोमा हिँड्नको लागि, असल ठोक पाउनको लागि, सबै कुराको लागि हामी खोजी गर्नुपर्दछ।